दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ दर्शकवृन्द, राहु र केतु ग्रहले राशि परिवर्तन गरे सँगसँगै विशेष गरिकन मिथुन राशि र कर्कट राशि हुने जातक जातिकाका लागि के कस्तो प्रभाव शुभ अशुभ फलको प्राप्ति रहनेछ त, त्यसको विषयमा कार्यक्रम रहनेछ। विशेष गरिकन मिथुन राशिबाट सुरुवात गरौँ। मिथुन राशि हुने जातक जातिकाका लागि जब यहाँनिर राहु ग्रहले तपाईँको चाहिँ राशि परिवर्तन गरे सँगसँगै विशेष गरिकन अत्यन्त शुभकारक भाग्यमा उदय हुनेवाला छ राहु ग्रह। र राहु ग्रहको शान्तिको उपाय पनि मैले आजको कार्यक्रममा बताउने छु। र साथसाथमा मिथुन राशि र कर्कट राशिकाले राहुको शान्तिका लागि जुन मैले मन्त्र बताउने छु सज्जनवृन्द, त्यो मन्त्र हजुरहरूले जप गर्नुहोला। दिनमा तपाईँको चाहिँ 108 बारसम्म हजुरले एकछिन भए पनि हजुरले जप गर्नुहोला। अत्यन्त शुभकारक हुनेछ, भाग्यमा शुभ वृद्धि हुनेछ। राहुको नेगेटिभ इनर्जी, केतुको नराम्रो भाइब्रेसन तपाईँको चाहिँ हाम्रो शरीर बढी या तपाईँको चाहिँ हाम्रो काम कारोबार क्षेत्रहरूमा नराम्रो स्थिति पर्ने छैन, किनकि त्यो मन्त्र मैले हजुरहरूका लागि आजको कार्यक्रममा जरुर बताउने छु। र साथसाथमा यो राहु र केतुले यी दुई राशि हुने विशेष त मिथुन र कर्कट राशि हुने जातक जातिकाका लागि कस्तो स्थिति बनाउँदैछन् त, व्यापार व्यवसाय फाइनेन्सियल क्षेत्र, त्यसपछिबाट जब जागिर हर क्षेत्रमा कस्तो प्रभाव पार्नेछ त्यसको विषयमा चर्चा रहनेछ। हजुरहरूले कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। सुरुवात गरौँ कर्कट राशिबाट। सज्जनवृन्द, जति पनि कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि यो देवगुरु विशेष गरिकन देवगुरु बृहस्पति साथसाथमा राहु र केतुको गोचरले अत्यन्त शुभकारक स्थिति बन्दैछ। विशेष त यहाँनिर जति पनि मिथुन राशिका हुनुहुन्छ उहाँहरूका लागि विशेष त मिथुन राशिमा गोचर गरिराखेको ग्रह जुन रहेको छ सज्जनवृन्द, यहाँनिर मीन राशिमा रहेको राहु ग्रह कुम्भ राशिमा आउँदैछ, पहिलो कुरा। त्यसपछिबाट तपाईँको चाहिँ कन्या राशिबाट तपाईँको चाहिँ सिंह राशिमा प्रवेश गर्दैछ केतु ग्रह। जहिले पनि उल्टो चाल चल्ने गर्दछन् यी छाया ग्रहले सज्जनवृन्द, यो कुरा बुझ्नुपर्ने कुरा छ। जहिले पनि उल्टो चाल, यानि अगाडिबाट होइन कि सिधा होइन कि उल्टो चाल चल्ने हुनाले राहु र केतु छाया ग्रह मानिन्छन्, जो स्याडो प्लानेट ग्रह पनि रहेका छन्। त यहाँनिर मिथुन राशिका जातक जातिकाका लागि यही राहु र केतु ग्रहले सज्जनवृन्द अत्यन्त शुभकारक भाग्यमा उदय बनाउँदैछन्। यहाँनिर विशेष त कर्कट राशि हुने महानुभावहरूका लागि र मिथुन राशि हुने जातक जातिकाका लागि। यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि दशौं घरमा रहेको राहु नौ घरमा कुण्डलीको यानि 10th हाउसमा रहेको 9th हाउसमा तपाईँको चाहिँ गोचर गर्नेछन् र साथसाथमा तृतीय भावमा तपाईँको चाहिँ यानि थर्ड हाउसमा तपाईँको चाहिँ केतुको गोचरले अत्यन्त शुभकारक फलहरू पनि बनाउनेछ। र साथसाथमा यहाँनिर नवम भाव भनेको यानि 9th house भनेको एकदमै भाग्य भाव पनि मानिन्छ सज्जनवृन्द। जुन कुराहरू भाग्यमा रोकिएको थियो, हेर्नुहोस् है, सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ मिथुन राशिका जातक जातिकाको लागि। जुन कुरा हजुरको काम गर्दा गर्दै पनि तपाईँको चाहिँ नबन्ने या रोकिराख्ने, कहिल्यै पनि तपाईँको चाहिँ सुख आनन्दता अब आउला अब आउला भन्दा भन्दै तपाईँको चाहिँ जहिले होला दुःख कष्ट, ऋणै ऋणको स्थिति, भारै भारको स्थिति, आपद विपदको स्थिति बनिराखेको थियो। चाहे विद्यार्थीवर्गहरूका लागि शिक्षामा तपाईँको चाहिँ अडचन बाधा व्यवधानहरू आइराखेको थियो भनेपछि अब हजुरलाई यहाँनिर भाग्य स्थान चाहिँ सुदृढ हुँदैछ। विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि जो हायर एजुकेसन उच्च शिक्षाका लागि विदेशमा है त सिफ्ट हुन चाहनुहुन्छ उहाँहरूका लागि शुभ स्थिति बन्दैछ, जसले तपाईँको चाहिँ या कुनै पनि काम कारोबारहरूका लागि विदेश वैदेशिक यात्राका भिजा अप्लाई गर्नुभएको थियो या बनिराखेको थिएन भनेपछि यहाँनिर सक्सेस हुने देखाउँछ विशेष त मिथुन राशि हुने जातक जातिकाका लागि। एउटा कुरा अर्को छ सज्जनवृन्द, हजुरलाई मैले यहाँ खुलेर बताउँदैछु, एकदमै ध्यान दिएर श्रवण गर्नुहोला। हजुरले प्रत्येक दिन पितृदेवतालाई पनि स्मरण गर्नुपर्नेछ। जब भाग्य भावमा राहु आए सँगसँगै यहाँनिर यही पितृदोषका स्थितिहरू पनि बनाइदिन सक्छ मिथुन राशि हुने जातक जातिकाका लागि, जसले बाधा अड्चन आइदिन सक्ने सम्भावना धेरै नै रहेको छ। जब पितृ रुष्ट हुन्छन् तब तपाईको चाहिँ पितृदोषको स्थितिहरू बन्दिन सक्छ, यसै पनि बन्दिन सक्छ। हजुरले चाहे शुभ गर्दा गर्दै पनि तपाईको चाहिँ अशुभता निम्तै दिन सक्छ, किनकि राहु भनेको भ्रम हो सज्जनवृन्द। यहाँनिर हेर्नुहोस् है, यो कलियुगको राजा राहु नै भ्रम हो सज्जनवृन्द, व्यक्तिलाई भ्रमित पारिदिन पनि सक्छ। सोझो बाटो हिँडेको मान्छेलाई बाङ्गो पनि बनाइदिन्छ त्यही राहुले, र बाङ्गो बाटो हिँडेको व्यक्तिलाई सोझो पनि बनाइदिन्छ कहिलेकाहीँ। त्यही नै राहु हो सज्जनवृन्द। राहु भनेको फास्ट ग्रह, एकदमै तपाईको चाहिँ चतुर, मायावी, स्याडो प्लानेट ग्रहभित्र पर्छ राहु। त यही राहुले यहाँनिर पितृदोषको स्थिति पारिदिन सक्छ। जसको बुवा आमा हुनुहुन्न उहाँहरूले त पितृदेवताका निमित्तमा विशेष आराधना गर्नुहोला, हजुरहरूका लागि शुभकारक रहने नै छ। जसको मातापिता हुनुहुन्छ उहाँहरूले मातापिताको आशीर्वाद लिने है, टाढै हुनुहुन्छ भनेपछि पनि फोनबाट भए पनि हजुरहरूले आशीर्वाद चाहिँ लिनुहोला सज्जनवृन्द। हजुरहरूका लागि यो गुड टिप्स मैले बताएँ आज, एकदमै ख्याल राख्नुपर्ने कुरा छ। र साथसाथमा यहाँनिर राहुले टेक्नोलोजी सम्बन्धीमा जति पनि या इन्जिनियर हुनुहुन्छ या सफ्टवेयर इन्जिनियर हुनुहुन्छ या मेडिकल डक्टरी लाइनमा हुनुहुन्छ या त तपाईँको चाहिँ कुनै पनि कल कारखाना या तपाईँको कुनै पनि नयाँ त्यस्ता प्रकारका इन्जिनियरिङ सम्बन्धीका तपाईँको चाहिँ या त कुनै इलेक्ट्रोनिक्स सम्बन्धीका कार्यहरू गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि उहाँहरूका लागि चाहिँ भाग्य उदय यहाँनिर राहुले गरिदिनेछ, एकदम फास्ट ग्रोथ गराइदिनेछ व्यापार व्यवसायमा या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा व्यापार व्यवसाय कुनै पनि हुन सक्छ, कुनै पनि वस्तु सम्बन्धीको तपाईँ चाहिँ व्यापार व्यवसायमा चाहिँ निकै उन्नतिकारक देखाएको छ मिथुन राशि हुने जातक जातिकाका लागि। यो हो राहुको शुभ स्थिति पहिलो रहेको छ। अर्को कुरा खुसीको के छ त भन्दाखेरि जो उच्च शिक्षाका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरू आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूका लागि उहाँहरूका लागि चाहिँ राम्रो शुभकारक स्थिति यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन निम्ताइदिएको छ राहुले। विशेष गरिकन यो 18 वर्षपछिको महासंयोग बनाइदिँदैछ सज्जनवृन्द, जुन 18 महिनाका लागि कन्टिन्यू रहनेवाला छ। यहाँनिर 18 महिनाका लागि त्यो राहु ग्रहले शुभ भाग्यमा परिवर्तन गरिदिँदैछ राहु र केतुले सज्जनवृन्द। यहाँनिर भरम पनि पैदा गरिदिन सक्छ, हजुर सावधान रहनुहोला। र अर्को कुरा भनेको केतु ग्रह तृतीय भावमा थर्ड हाउसमा रहनेछ मिथुन राशि हुने जातक जातिकाका लागि। विशेष अब केतुले यहाँनिर जो व्यक्तित्वहरू हस्पिटल सेक्टरमा हुनुहुन्छ उहाँहरूका लागि चाहिँ डाक्टर, नर्स या तपाईँको चाहिँ कुनै पनि औषधि को कारोबार गर्ने या तपाईँको त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ शुभकारक स्थिति बनाउनेछ। यहाँनिर केतु ग्रहले पनि सज्जनवृन्द, राहुले केतुले शुभकारक स्थिति बनाउनेछ। र साथसाथमा तपाईँको चाहिँ मिडिया क्षेत्र कुनै तपाईँको चाहिँ कुनै पनि न्युज रिपोर्टर या तपाईँको चाहिँ कुनै पनि सेक्टरमा हजुर मिडिया क्षेत्रमा सञ्चार सम्बन्धी कार्य गर्नुहुन्छ भने हजुरहरूका लागि पनि शुभकारक स्थिति भाग्यमा उदय यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि बनाएको छ। केतु जब राहु ग्रहले जब दिन्छ नि सज्जनवृन्द, दशौं पन्ध्रौं गुणासम्म तपाईँको चाहिँ राहु त्यस्तो ग्रह हो जो मायावी ग्रह, मैले अघि भने चतुर ग्रह हो, स्याडो प्लानेट ग्रह हो, एकदमै धेरै दिने गर्दछ व्यक्तिलाई। विशेष गरिकन भनेको रङ्कबाट राजा बनाउन सक्ने उपाधि कलियुगमा कुनै ग्रहलाई छ त सज्जनवृन्द, त्यो राहु र केतु ग्रह यी दुईटा हुन् सज्जनवृन्द, एकदमै शक्तिशाली रहेका छन् यी ग्रहहरू। र साथसाथमा मैले यो ग्रहको लागि विधि पनि हजुरलाई बताउँदैछु, यहाँनिर एकदमै ध्यान दिएर श्रवण गर्नुहोला। एउटा पेन र डटपेन लिएर पनि लेख्न सक्नुहुन्छ, पेन र कपी डायरी जे छ तपाईँको चाहिँ लिएर लेख्न सक्नुहुन्छ हजुरले। अब राहु ग्रहको बीज मन्त्र मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला दर्शकवृन्द। ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः, यो मन्त्रको जप गर्नुहोला हजुरले। विशेष गरिकन दैनिक रूपमा 108 पटक जप गर्नाले हजुरलाई कसैले पनि हजुरको काम गर्ने वर्किङ प्लेसमा पनि कसैले पनि तपाईँको चाहिँ भ्रममा पार्न सक्दैन। जुन राहुको भ्रमित राहुले शुभ फल दिन्छ यो मन्त्र जपेका खण्डमा, बाधा अडचनहरूलाई हटाइदिन्छ, टाढा भगाइदिन्छ सज्जनवृन्द। हजुरको वैदेशिक यात्रा सम्बन्धीका कुनै काम कारोबारहरू रोकिएका छन् भनेपछि त्यसमा पनि शुभ स्थिति बनिदिन्छ। यो नै राहुको तपाईँको चाहिँ शुभकारक फल हुनेछ सज्जनवृन्द, यहाँनिर शुभ फल राहुको कृपा हुनेछ। अर्को छ ओम नागध्वजाय विद्महे पद्महस्ताय धीमहि तन्नो राहु प्रचोदयात। यो राहुको गायत्री मन्त्र हो। यो मन्त्रलाई पनि हजुरले नित्य जप गर्नुहोस्, अत्यन्त शुभ हुनेछ। राहु देव जब प्रसन्न हुन्छन् तब तपाईको चाहिँ हर प्रकारका बाधा, हर प्रकारको भ्रम, हजुरलाई कसैले पनि फसाउन सक्दैन, कसैले पनि विवादमा पार्न सक्दैन। जब कोर्ट कचहरी मुद्दा मामिला या कुनै पनि कुरामा हजुरलाई फसाउन सक्दैन यो मन्त्र जपेका खण्डमा। र साथसाथमा हजुरले अर्को मन्त्र रहेको छ, प्रत्येक दिन फुल लिएर यी तीन मन्त्र मध्ये एउटै गर्नुहोस्, शुभकारक भइहाल्छ है त। ओम अर्धकायं महाव्रियं चन्द्रादित्य विमर्दनम शिमिका गर्भसम्भूतं तं राहुं प्रणमाम्यहम्। यो मन्त्र पनि जप गर्न सक्नुहुन्छ हजुरले या पाठ गर्न सक्नुहुन्छ। हजुरहरूका लागि शुभ फल राहु ग्रहले दिनेछन्। र विशेष गरिकन हजुरहरूले कालो कुनै पनि वस्त्र या तपाईको चाहिँ साथमा अगाडिपट्टि राखेर होस् या तपाईको चाहिँ थोरै कालो तिलक छ भनेपछि हजुरले हवन गरेको त्यो तिलक लगाएर पनि गर्न सक्नुहुन्छ। शनिबारको दिनमा जप गर्न सक्नुहुन्छ हजुरहरू, यो मन्त्रको शुभ रहनेछ सज्जनवृन्द। कालो तिल, निलो फुल र तपाईको चाहिँ अडहरको दाल या त्यस्तो प्रकारको, त्यसपछिबाट हजुरले त्यस्तो चिजहरू सकभर कान चिरेको जोगीलाई दान गरिदिनाले पनि शुभ फल हामीलाई राहुले दिने गर्दछन्। दशा ग्रह बिग्रेका छन् भनेपछि हजुरले त्यो पनि गर्न सक्नुहुन्छ। र हजुरले काल भैरव र माता भगवती सरस्वती ओम ह्रीं ऐं धीं क्लीं सौं श्रीं सरस्वत्यै नमः यो मन्त्रको जप पनि गर्न सक्नुहुन्छ है त। माता सरस्वतीलाई सेतो फुल या तपाईको चाहिँ काल भैरवलाई कुनै पनि तपाईको चाहिँ दीप जलाएर या तोरीकै तेलमा होस्, तिलकै तेलमा होस्, घिउकै दीपक होस्, हजुरले एउटा दीपक पनि जलाउनुहोस्। यसमा शुभकारक हुनेछ, भाग्यको उदय हुनेछ, कहिल्यै पनि बाधा विघ्नहरू हजुरको जीवनमा आउने छैनन्। परिवारमा सुख शान्ति आनन्दता रहनेछ सज्जनवृन्द। यो राहु ग्रहले अत्यन्त शुभ गर्नका लागि हजुरहरूको जीवनमा तपाईको चाहिँ शुभ फल दिनेछ। राशि परिवर्तन गरे सँगसँगै मिथुन राशि हुने जातक जातिकाका लागि परिवारमा सुख आनन्दता, म्यारिड लाइफमा आनन्दता, हजुरहरूका लागि हर क्षेत्रमा सफलता राहुले लिएर आएको छ। राहुको मन्त्रको जप, पूजा पाठ, आराधना गरेका खण्डमा अझै शुभ भएर जानेछ। त दर्शकवृन्द, जय रहोस्, शुभ रहोस्। मैले अब अर्को राशि लिए यहाँनिर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो परिस्थिति पारिदिँदैछ त यो राहु ग्रहले सज्जनवृन्द। उसो त जेठ 4 गतेका दिनबाट विशेष गरिकन 18 महिनाका लागि यो राहु र केतुले राशि परिवर्तन गर्दैछन् सज्जनवृन्द है त। त्यसमा बुझ्नुपर्ने कुरा त्यही नै हो। र साथमा तपाईको चाहिँ मीन राशिमा रहेको तपाईको चाहिँ विशेष गरिकन राहु ग्रह कुम्भ राशिमा प्रवेश गर्नेछन् र साथमा कन्या राशिमा रहेको तपाईको चाहिँ केतु ग्रह विशेष गरिकन सिंह राशिमा आउनेछन् सज्जनवृन्द। शुभकारक हुनेछ। र विशेष त यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि शुभ फल त प्राप्ति हुने नै छ। विशेष गरिकन स्याडो प्लानेट ग्रह राहुले कर्कट राशिका जातक जातिकाको जीवनमा रहेको दुःख, कष्ट, अभाव हर चिजहरूलाई हरिदिँदैछ सज्जनवृन्द। शुभकारक स्थिति बनाइदिनेछ। राहु उसो त तपाईको चाहिँ यहाँनिर कर्कट राशिका जातक जातिकाका लागि आठौं घरमा तपाईको चाहिँ कुण्डलीको आठौं मा रहेको 9बाट आठौंमा तपाईको चाहिँ आउँदैछ। र साथसाथमा तपाईको चाहिँ यहाँनिर केही सावधानी चाहिँ हजुरले बाणीमा बोल्दाखेरि अत्यन्त विचार पुर्याउनु पर्नेछ। कोही पनि व्यक्तिहरूसँग वाद विवादमा सकभर नफस्नु होला, बिन्ती छ सज्जनवृन्द। किनकि राहु जब तपाईको चाहिँ अष्टम राहुलाई त्यति शुभ मान्दैन है। अन्य क्षेत्रहरू अन्य पाटोमा शुभ छ, आर्थिक दृष्टिकोणले शुभ होला, त्यो आफ्नो ठाउँमा छ, व्यापार बिजनेसमा शुभ होला, आफ्नो ठाउँमा छ, तर हजुरको चाहिँ यहाँनिर बाणीमा एकदमै कन्ट्रोल गर्नुपर्ने देखिन्छ। बाणीले नै तपाईको चाहिँ कैयौँ व्यक्तिहरूलाई रिझाउन सकिन्छ सज्जनवृन्द, कैयौँ व्यक्तिसँग दुश्मनी मोलिन्छ। त्यो भएका कारणले यहाँनिर हजुरले बोल्दाखेरि आफ्ना छरछिमेकी, इष्टमित्र या तपाईको चाहिँ कोही पनि व्यक्तिहरूसँग या वर्किङ प्लेसमा अत्यन्त सावधान रहनुहोला, सकभर बाणीलाई लगाम लगाउनुहोला। र साथसाथमा यहाँनिर केतु द्वितीय भावमा रहे सँगसँगै विशेष गरिकन हजुरलाई नयाँ क्षेत्रमा कुनै पनि प्रगति गर्न मन लाग्नेछ, नयाँ व्यापार व्यवसाय गर्न मन लाग्नु या यो काम गरौँ कि त्यो काम गरौँ, त्यस्तो प्रकारको भ्रमित स्थिति यहाँनिर राहु र केतुको माया जालले तपाईको चाहिँ रहन सक्छ। अत्यन्त सजगता अपनाउनु होला।
रिसर्च कुनै पनि चिजमा तपाईँको चाहिँ हजुरले रिसर्च गर्न सक्नुहुन्छ या कुनै पनि साइन्स फ्याकल्टी लिएर तपाईँको चाहिँ पढिराख्नु भएको छ या कुनै पनि तपाईँको चाहिँ सब्जेक्ट हजुरले अध्ययन गरिराख्नु भएको छ भनेपछि त्यसमा गहिरो अध्ययन हजुरहरूको हुने देखाउँछ। गहिरो रूपमा ज्ञान प्राप्ति गर्न सकिने यहाँ केतु ग्रहले त्यस्तो प्रकारको सिचुएसन पारेको छ सज्जनवृन्द। र साथसाथमा केतुले धन स्थानमा रहनु, केतु ग्रह तपाईँको चाहिँ र तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारबार बाह्रौँ दृष्टिमा द्वादश भावमा तपाईँको चाहिँ यहाँ दृष्टि दिनु, राहु केतुको त्यस्तो प्रकार राहु ग्रहले तपाईँको चाहिँ बाह्रौँमा दृष्टि राख्नुले पनि केही शुभकारक त मानिनेछ। हजुरको अब विदेश सम्बन्धीका कामहरू रोकिएका थिए या तपाईँको चाहिँ विदेशको लागि कुनै अध्ययन अध्यापन गरिराख्नु भएको छ या कुनै ल्याङ्ग्वेजहरू पढिराख्नु भएको छ भनेपछि हजुरहरूलाई त्यहाँनिर चाहिँ शुभकारक स्थिति देखिएको छ सज्जनवृन्द। कामहरू बन्ने प्रयत्न गरेका खण्डमा देखिएको छ, शुभकारक छ कर्कट राशि हुने महानुभावहरूका लागि। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ लभ लाइफ रिलेसनसिपमा चाहिँ अत्यन्त सावधान रहनुपर्नेछ। मैले अघि पनि बताएँ, यहाँनिर लभको कुरा पनि आयो सज्जनवृन्द। माया प्रेम स्नेह तपाईँको चाहिँ हजुरको प्रेम पार्टनर हुनुहुन्छ भनेपछि हजुरहरूले एकदमै बोल्दाखेरि वाणीमा अत्यन्त सजगता चाहिँ अपनाउनु पर्ने देखिन्छ। अन्य कुराहरू ठिक छ, जो IT सम्बन्धीको अध्ययन गरिराख्नु भएको छ या म्यानेजमेन्ट सम्बन्धीको तपाईँको चाहिँ अध्ययन गरिराख्नु भएको छ त्यसमा चाहिँ शुभकारक हुने देखाउँछ। यहाँ राहु केतुको यो ग्रह गोचरले सज्जनवृन्द प्रगतिका स्थितिहरू पनि देखिएका छन्। हजुरहरूको लामो दूरीको यात्रा, लङ टुरको ट्राभलको तपाईँको चाहिँ स्थिति पनि यहाँनिर देखाएको छ, शुभकारक नै रहेको छ। उसरी कर्कट राशि हुने महानुभावहरूका लागि कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि विशेष गरिकन हजुरहरूले माता सरस्वतीको आराधना र साथसाथमा तपाईँको चाहिँ काल भैरवलाई केही न केही चिज अर्पण गरिदिनु होला, जसले दुःख कष्ट अप्ठ्याराहरू कामहरू नबन्नु बाधा व्यवधान त झेलिराख्नु भएको छ त त्यसलाई साम्यता गर्नेछ, शुभकारक रहनेछ पक्कै पनि। साथसाथमा राहु ग्रहको मन्त्र 20 पनि हजुरहरूले जप्न गर्न सक्नुहुन्छ। अर्धकायम महाव्रियम चन्द्रादित्य विमर्दनम शिमिका गर्भसम्भूतम तम राहुम प्रणमाम्यहम, यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। नभए ओम नागध्वजाय विद्महे पद्महस्ताय धीमहि तन्नो राहु प्रचोदयात्, यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ, जसले हजुरको जीवनमा आएका बाधा अप्ठ्यारा परेशानीहरू सबै हटेर जानेछन्, शुभकारक रहनेछ, भाग्यको स्थिति मजबुत रहनेछ सज्जनवृन्द, जय रहनेछ, मङ्गलमय रहनेछ, सदैव जय जयकार हुनेछ, शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् सज्जनवृन्द। विशेष गरिकन यहाँनिर आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ मिथुन राशि र कर्कट राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त राहु केतुको राशि परिवर्तन। विशेष त यहाँनिर राहु ग्रह केतु ग्रह यी दुईटा ग्रहले तपाईँको चाहिँ जेठ 4 गतेबाट कन्टिन्यू 18 महिनाका लागि तपाईँको चाहिँ यहाँनिर राशि परिवर्तन गरेका छन्। यही स्थितिमा शुभ अशुभता त हुन्छ नै सज्जनवृन्द, धेरै मात्रामा शुभ हुने देखिन्छ। चाहे विदेशका काम कारोबार हुन्, कुनै पनि होस्, शुभ छ, नआत्तिनु होला, हरेस नखानु होला, धैर्यता राख्नुहोस्, पक्कै पनि शुभ हुनेछ सज्जनवृन्द। जय रहोस्, भगवानको आशीर्वाद सधैँ।